कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। श्री गणेशाय नमः। समादरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं दैनिक राशिफल लिएर आज हामी तपाईहरुका सामु दैनिक राशिफल लिएर उपस्थित भएका छौँ भने आज हामीले तपाईहरुलाई आजको दिनमा गर्न हुने कर्महरू, के कर्महरू गर्दा शुभ हुन्छ र के कर्महरू गर्दा अशुभ हुन्छ र तपाईहरुले आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई कसरी चाहिँ गर्न सक्नुहुन्छ, लाभ अमृत र सुवेलाहरूलाई मध्यनजरमा राखेर गर्न सक्नुहुन्छ र त्यो बेलाहरू कति बजे चाहिँ परेको छ त आजको दिनमा राहुकाल, यमघण्टकाल, गुलिकाकाल र अभिजित मुहूर्तहरू कुन कुन समयमा परेका छन्, आजको दिनमा तिथि, बार, नक्षत्र, योग करणहरू के के छन् र त्यो तिथि, बार, नक्षत्र, योग करणहरूको फलादेश सहित तपाईहरुको सामु भिडियो लिएर उपस्थित भइसकेका छौँ। र तपाईहरुले यात्रामा जानु पूर्व के खाएर यात्रा गर्दा शुभ हुन्छ, कुन दिशातर्फ यात्रा गर्ने र कुन मन्त्र जपेर यात्रा गर्दा तपाईहरुको यात्रा सफल र सबल रहने सम्भावना बढी हुन्छ भन्ने कुरा पनि आजको भिडियोमा तपाईहरुको सामु लिएर उपस्थित भइसकेका छौँ। र तपाईहरुलाई पञ्चाङ्ग खण्ड हाम्रो भिडियोमा चाहिँ पहिला बताइनेछ भने पञ्चाङ्ग खण्डको समाप्तिसँगै राशिफल खण्डमा हामी प्रवेश गर्नेछौँ। सुरुमा पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र तपाईहरु राशिफल खण्डमा प्रवेश गर्नुहोला। र तपाईहरुले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र तपाईहरुलाई कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। र आफ्ना मनका जिज्ञासा, मनोकांक्षाहरू केही छन्, यस्तो खालको भिडियो ल्याइदिए हुन्थ्यो भन्ने कुराहरू पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन सक्नुहुनेछ। तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि तपाईहरुले सब्स्क्राइब गर्ने बित्तिकै हामीले अपलोड गर्ने यस्तै मासिक राशिफल, दैनिक राशिफल, साप्ताहिक राशिफल र वार्षिक राशिफलका भिडियोहरू शीघ्राति शीघ्र र छिटोभन्दा छिटो चाहिँ प्राप्त गर्नुहुनेछ। धर्ममा आधारित र ज्योतिषमा आधारित भिडियोहरू पनि हामीले यही च्यानल मार्फत लिएर आउने गर्दछौँ। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तपाईहरुको पारिवारिक जीवन, वैवाहिक जीवन, विद्यार्थीगत जीवन अथवा पेशागत जीवन जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने त्यो समस्याको समाधान तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर हाम्रो ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गरेर आफ्नो समस्याको समाधान जरैबाट चाहिँ निकाल्न सक्नुहुनेछ। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा, ज्योतिष उपचार पनि तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर गर्न सक्नुहुनेछ। तपाईहरुलाई मसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न मन छ भने तल रहेको डिस्क्रिप्सनमा रहेको फेसबुकको लिङ्कबाट हामी फेसबुकमा जोडिएर पनि प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नेछौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब ढिला नगरिकन लागौं विषयवस्तुतर्फ नै। तर त्योभन्दा पहिला तपाईहरुले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै अब लागौं विषयवस्तुतर्फ नै।
आज मिति 2082 साल असार महिनाको 10 गते मंगलबार, तदनुसार इस्वी सम्वत जुन 24 तारिक 2025। आज असार कृष्ण चतुर्दशी तिथि 7:11 जाँदासम्म रहनेछ बेलुकाको। नेपाल सम्वत अनुसार 1145 तसलात्व चतुर्दशी। सूर्य उदय 5:09 जाँदा हुनेछ भने सूर्यास्त साँझको 7:03 जाँदा हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजका लागि दिनमान रहनेछ 13 घडी 53 पला। नक्षत्र रोहिणी नक्षत्र 1:04 जाँदासम्म रहनेछ दिउँसोको। करण विष्टि भद्राकरण 12:48 जाँदासम्म रहनेछ रात्रिको। योग शुल योग भोलि 1 बजेसम्म रहनेछ दिउँसोको। चन्द्र उदय 3:30 जाँदा हुनेछ भने चन्द्रास्त 6:14 जाँदा हुनेछ। चन्द्रमा वृष राशिमा व्याप्त रहनेछन्। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं लाभ अमृत र सुवेलाहरूतर्फ। बिहान 5:09 देखि 6:53 सम्म रोग बेला रहनेछ।
6:53 देखि 8:37 उद्वेग बेला रहनेछ। 8:37 देखि 10:22 चर बेला रहनेछ। 10:22 देखि 12:06 लाभ बेला रहनेछ। 12:06 देखि 1:50 अमृत बेला रहनेछ। 1:50 देखि तपाईहरुको 3 बजेर 1:50 देखि 3:53 काल बेला रहनेछ। 3:53 देखि 5:18 सुवेला रहनेछ भने 5:18 देखि 7:03 रोग बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र सुवेला अत्यन्तै राम्रा र महत्त्वपूर्ण बेलाहरूको रूपमा लिने गरिएको छ। तपाईहरूले आफ्नो नित्य तथा नैमित्य कार्यहरू लाभ, अमृत र सुवेलालाई मध्यनजरमा राखेर गर्नुभयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ, सोचे अनुरूपको हुनेछ। अब लागौं राहुकाल, यमघण्टकाल, गुलिककाल र अभिजित मुहूर्ततर्फ। राहुकाल 3:35 देखि 5:19 जाँदासम्म रहनेछ। राहुकाल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरुवात गर्न वर्जित गरिएको छ। यमघण्टक 8:38 देखि 10:23 जाँदासम्म रहनेछ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। 12:07 देखि 1:51 गुलिक काल रहनेछ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ र गुलिक काललाई शनिको जस्तै फल मानिन्छ र यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। आजका लागि अभिजित मुहूर्त 11:39 देखि 12:34 जाँदासम्म रहनेछ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं मंगलबारतर्फ। शुभ कार्यहरूबाट सुरु गरौं। औषधि सेवन, सर्जरी, शल्यक्रिया तथा प्राविधिक कार्यहरूका लागि उपयुक्त मानिन्छ। अचल सम्पत्ति कारोबार जस्तै जमिन या घर आदिको कारोबार गर्न उपयुक्त मानिन्छ। निर्माणसँग सम्बन्धित कार्यहरूका लागि उपयुक्त मानिन्छ। रक्तदान गर्नका लागि मंगलबारको दिन शुभ मानिन्छ। आगोसँग सम्बन्धित कार्यहरू, हतियारसँग सम्बन्धित कार्यहरू या हतियारको खरिद बिक्री आदिका लागि पनि उपयुक्त मानिन्छ। मंगलबारको दिन लिएको ऋण प्रथम किस्ता तिर्न सुरु गरेमा कर्जा चाँडै चुक्ता हुनेछ। मंगलबारको दिन ऋण कदापि नलिनुहोला। यदि हिंसा, काटमार तथा अन्य क्रूर निर्दयी कार्यहरू गर्नै पर्ने स्थिति आएमा यो दिन गर्दा उपयुक्त मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। शिक्षा, अध्ययन र कानुनी कोर्ट कचहरी मंगलबारको दिन सुरुवात गर्न शुभ मानिँदैन। मंगलबारको दिन कर्जा ऋण कदापि नलिनुहोला। उत्तर दिशातर्फ लामो दीर्घ यात्रा गर्न पनि शुभ मानिँदैन। पारिवारिक कार्यहरू तथा भावनात्मक या भावनासँग जोडिएका कार्यहरू यो दिन गर्न शुभ मानिँदैन। अब लागौं कृष्ण पक्ष चतुर्दशी तिथितर्फ। यो रिक्ता तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्नका लागि शुभ मानिन्छ। गृहस्थसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्नु शुभ मानिँदैन। तन्त्र मन्त्र सिद्धका लागि पनि यो तिथि शुभ मानिँदैन। अपरेसन, शल्यक्रिया, दुश्मनमाथि आफ्नो प्रभाव राख्न तिथि उत्तम मानिन्छ तथा ऋणबाट छुटकारा पाउनका लागि पनि यो तिथि ऋण चुक्ता गर्दा उत्तम मानिन्छ। सामान्यतया यो तिथिमा माङ्गलिक कार्यहरू गर्न शुभ मानिँदैन। अब लागौं विष्टिभद्रा योगतर्फ। विष्टिभद्रा योग करण अशुभ पाप चरकरण हो। यो करणलाई मृत्युको देवता यमराजद्वारा शासन गर्दछ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। युद्ध, हिंसा, हत्या, निर्दयी प्रकृतिका कार्यहरूका लागि उपयुक्त मानिन्छ। आगो सम्बन्धी अधिकारीहरू तथा अग्नि प्रज्वलित गर्नका लागि उपयुक्त मानिन्छ। क्षत्रिय शत्रुहरूको नाश गर्न, प्रतिशोध लिनका लागि पनि उपयुक्त मानिन्छ। बाधा, अर्चन, दुःख, कष्ट जे जति छन् ती सबैको सामना गर्न, प्रतिज्ञा गर्नका लागि पनि उपयुक्त मानिन्छ। विष, जहर, हतियार आदिसँग सम्बन्धित कार्यहरू गर्न उपयुक्त मानिन्छ।
यो करणमा शुभ तथा मांगलिक कार्यहरू गर्न वर्जित छ। यो करणको ग्रह स्वामी शनि हो। अब लागौं शूल योगतर्फ। देवता सर्प नाग ग्रहदेव बृहस्पति। शूल शिवजीको अस्त्र हो जो विनाशको प्रतीक पनि हो। यो शूल योगमा परेका बेलामा गरिएका कार्यहरू अत्यन्त कष्टकर सिद्ध हुनेछ। यो योगमा कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्न वर्जित गरिएको छ। अनेक कष्ट, बाधा, अर्चना आदि खडा भइजानेछन्। अब लागौं रोहिणी नक्षत्रतर्फ। शुभ कार्यहरूबाट सुरु गरौं। कुनै पनि कार्यहरूको सुरुवात गर्न अत्यन्तै उपयुक्त मानिन्छ। कृषिसँग सम्बन्धित कार्यहरू जस्तै रोपाइँ, बिउ बिजन राख्न, लगाउन, अन्न भण्डार गर्न, फसल काट्न, खेती उठाउन, मलजल लगाउन आदि कार्यहरू अत्यन्तै शुभ मानिन्छ। व्यापार व्यवसाय तथा कुनै पनि आर्थिक कारोबारका लागि पनि उत्तम मानिन्छ। विवाहका लागि पनि उत्तम मानिन्छ। स्वास्थ्य उपचार, औषधि सेवन आदिका लागि पनि शुभ मानिन्छ। यात्रा तथा खोज अनुसन्धानका लागि पनि उत्तम मानिन्छ। निर्माणका कार्यहरू सुरुवात गर्न, यौन सम्बन्धी क्रियाकलापका लागि, कपडा या आभूषण खरिद गर्नका लागि शुभ मानिन्छ। यो नक्षत्र अवधिमा सवारी साधन अर्थात् वाहन खरिद गर्न अत्यन्तै शुभ मानिन्छ। अब लागौँ अशुभ कार्यहरूतर्फ। मृत्यु, विनाश, झगडा, विवाद आदि निर्दयी कार्यहरूका लागि यो नक्षत्र शुभ मानिँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने अब हामी पञ्चाङ्ग खण्डको समाप्तसँगै राशिफल खण्डमा प्रवेश गर्दैछौँ। तपाईहरूले सुरुमा पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले आफ्ना नित्य तथा नैमित्त कार्यहरू गर्दा पनि लाभ, अमृत र सोहेलालाई मध्यनजरमा राखेर गर्नुभयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ, सोचे अनुरूपको हुनेछ। र तपाईहरूले हाम्रो यस च्यानललाई एक सब्सक्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला। आफ्ना मनका जिज्ञासा, मनोकांक्षाहरू के के छन् भन्ने कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। र हाम्रो यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनुहोला भन्दै अब लागौँ राशिफल खण्डतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि व्यक्तिहरूका लागि मानसिक असन्तोष पैदा हुनेछ। आफ्नो कुटुम्बहरूसँग सुमधुर सम्बन्ध बनाउने प्रयत्न गर्नुहोला। कार्यसिद्धिमा बाधा अर्चना हुनेछ। घाटा, बाधा, आकस्मिक सङ्कट आदिको सामना गर्नुपर्ला। स्वास्थ्यमा प्रतिकूल असर आदि हुन सक्छ। पढाइमा पनि मन जाँदैन। सञ्चित धनमा वृद्धि हुनेछ। बोलीको प्रभावले कार्यसिद्धि गर्न सकिएला। प्रियजनसँग भेटघाट या घुमफिरको अवसर मिल्नेछ। शिक्षाको क्षेत्रमा प्रगति हुनेछ। आजका लागि शुभ रङ पहेँलो भने शुभ अङ्क 8 रहेको छ। अब लागौँ वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण, दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। तपाईहरूको प्रतिष्ठित कार्य गर्ने अवसर मिल्नेछ। रमाइलो जमघटको बीच स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। व्यक्तिलाई निखार्ने समय रहेको छ। कार्यक्षेत्रमा नयाँ कामको प्रस्ताव आउनेछ। आजको लागि शुभ रङ सेतो भने शुभ अङ्क 7 रहेको छ। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूका लागि आजको दिन तपाईका लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। पहिलाका कमी कमजोरीहरूलाई सुधार्ने अवसर मिल्नेछ। कानुन विपरीत कार्य नगर्नुहोला। आम्दानीका नयाँ स्रोत बढ्नेछन्। आजका लागि शुभ रङ हरियो भने शुभ अङ्क 3 रहेको छ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धनलाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग र साथ मिल्न सक्छ। तारिफ योग्य कार्यले लोकप्रियता बढाउनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। अवसरवादीहरूले फसाउन सक्लान्, सावधान रहनुहोस्। आजका लागि शुभ रङ हल्का पहेँलो भने शुभ अङ्क 2 रहेको छ। अब लागौँ सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि तपाईहरूको कार्यसिद्धि होला। मान सम्मानमा वृद्धि होला। स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि हौसला मिल्ला। तपाईको कार्यको तारिफ हुन सक्छ। महत्त्वपूर्ण कार्यहरूको थालनी हुनेछ। व्यापार व्यवसायमा राम्रो लाभार्जनको गर्न सकिनेछ। युवा वर्गहरूका लागि करियरलाई लिएर चिन्ता रहनेछ। पिताको सहयोग मिल्नेछ। आजका लागि शुभ रङ केसरी हो भने शुभ अङ्क 5 रहेको छ। अब लागौं कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूका लागि मानसिक चिन्ता र असन्तुष्टि रहला। व्यवसायमा आफूले सोचे जस्तो नहोला र राज्यबाट भय रहन्छ। स्वास्थ्यको साथ नदेला। त यो समय अवधिमा मन्दिर तथा धार्मिक स्थलहरूको दर्शन गरी दान दक्षिणाका लागि उत्तम हुनेछ। लगनशीलताले कार्यक्षेत्रमा अगाडि बढ्नेछन्। रोकिएका कार्य सम्पादन गर्न सकिनेछ। यात्रा गर्दा आफ्नो सामानको जिम्मेवारी स्वयं राखौं। धर्मकर्मप्रति मन जाग्नेछ। आजका लागि शुभ रङ सुन्तला हो भने शुभ अङ्क 3 रहेको छ। अब लागौं तुला राशितर्फ। तुला राशि व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला। मन शान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। आत्मविश्वासमा वृद्धि हुनेछ। राजनीतिक क्षेत्रमा जनसमर्थन बढ्नेछ। चिकित्सा वा सामाजिक सञ्जालमा को क्षेत्रमा सफलता मिल्नेछ। तपाईहरूको योग्यताको उचित मूल्याङ्कन हुनेछ। आजका लागि शुभ रङ सेतो भने शुभ अङ्क 5 रहेको छ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले साथ देला। पारिवारिक सद्भाव बढ्नेछ। आफूले गरेको कार्यमा अरूले दाबी गर्न सक्लान्, सावधान रहनुहोस्। विद्यार्थीहरूको लागि पठन पाठनमा मन लाग्दैन। माताको स्वास्थ्यलाई लिएर सचेत रहनुहोस्। आजका लागि शुभ रङ खैरो भने शुभ अङ्क 5 रहेको छ। अब लागौं धनुराशितर्फ। धनुराशि व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ। तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ। कार्यक्षेत्रमा सहयोगीहरूले सहयोग मिल्नेछ। उच्च शिक्षालाई लिएर नयाँ योजनाहरू बन्नेछन्। व्यापार व्यवसायमा आयमा नयाँ स्रोतहरू बन्नेछन्। कृषि वा पशुपालनबाट मनज्ञ लाभ मिल्नेछ। स्वास्थ्यलाई लिएर सजग रहनुहोस्। आजका लागि शुभ रङ सेतो भने शुभ अङ्क 3 रहेको छ। अब लागौं मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि यात्रा कष्टकर रहला। मन अशान्त रहनेछ। पढाइमा पनि मन जाँदैन। निराशाजनक फल हात पर्न सक्ला। व्यापार व्यवसायमा लाभ प्राप्त रहनेछ। साथै पशुपालन वा कृषिबाट पनि लाभ प्राप्त गर्न सकिनेछ। आय आर्जनमा नयाँ स्रोतहरू बन्नेछन्। विद्यार्थी वर्गहरूका लागि शैक्षिक क्षेत्रमा प्रगति हुनेछ। आजका लागि शुभ रङ हरियो भने शुभ अङ्क 7 रहेको छ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूका लागि तपाईको मन शान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। चिताएको कार्य समयमा सम्पन्न हुनाले मन उत्साहित रहनेछ। स्वास्थ्यका लागि लापरवाही नगर्नुहोला। स्वास्थ्यलाई ध्यान राख्नुहोला। प्रेम र मित्रताको बन्धन कसिनेछ। आजका लागि शुभ रङ खैरो भने शुभ अङ्क 2 रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं राशिफलको 12औं राशि अन्तिम राशि मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्छ। धैर्य र पराक्रममा वृद्धि हुनेछ। सोचेको कार्य सम्पादन हुनाले अरू कार्यप्रति उत्साह जाग्नेछ। आवश्यकता भौतिक सम्पादन जुटाउन सकिनेछ। ठेक्कापट्टाको कार्यबाट विशेष लाभ मिल्ला। आजका लागि शुभ रङ सुन्तला भने शुभ अङ्क 2 रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ, सोचे अनुरूपको हुनेछ। र तपाईहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला।
कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ भन्ने कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि हामीले अपलोड गर्ने बित्तिकै यस्तै दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफलका भिडियोहरू, धर्ममा आधारित र ज्योतिषमा आधारित भिडियोहरू शीघ्राति शीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। तपाईहरुको पारिवारिक जीवन, वैवाहिक जीवन, विद्यार्थीगत जीवन, पेशागत जीवन, जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने त्यो समस्याको समाधान हामी ओम ज्योतिष परामर्शका मार्फत लिएर आइसकेका छौँ भन्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। तर तपाईहरुले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनु होला भन्दै छुट्छौँ, बिदा हुन्छौँ। हस्त, धन्यवाद, शुभ दिन, शुभ समय।